उडाइदिनको लागि म हार्दिक अनुरोध गर्छु र ताली बजाएर।
आज यस अन्तर्राष्ट्रिय शान्ति दिवसको उपलक्ष्यमा हामीले विगतदेखि नै साइकल र्यालीको आयोजना गर्दै हामीले प्राकृतिक सम्पदा, हाम्रो सम्पदालाई सम्पदा गर्दै यहाँ आज हामीले आयोजना गरेको कार्यक्रममा पाल्नुभएका हाम्रो कार्य समितिका सदस्य विजेन्द्र सर, त्यस्तै गरी नेपाल टेलिकमका प्रबन्धकज्यू, त्यस्तै गरी हाम्रो नेपाल स्काउटका निर्देशक, त्यस्तै गरी नेपाल स्काउटका विभिन्न तहमा रहनुभएका व्यक्तित्वहरूलाई र तपाईँ सम्पूर्ण स्काउटरहरू र लाई आज यो पिस र्यालीको उपलक्ष्यमा तपाईँहरूले विभिन्न ठाउँमा आफूलाई पिसको सन्देश प्रवाह गर्दै पाल्नुभएका सम्पूर्ण स्काउट साथीहरूलाई म नेपाल स्काउटको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले अन्तर्राष्ट्रिय शान्ति दिवसको उपलक्ष्यमा अन्तर्राष्ट्रिय शान्ति दिवस भनिरहँदाखेरि नेपालको, हामी नेपाली भएको कारणले गौतम बुद्धको जन्मस्थल भएको ठाउँबाट हामी शान्तिको प्रवाह गर्ने, शान्तिको उत्पत्ति भएको ठाउँको रूपमा रहेको हाम्रो आफ्नो जन्मभूमिलाई सम्झँदै आज हामी 21 सेप्टेम्बरलाई आधार बनाएर अन्तर्राष्ट्रिय पिस डेको रूपमा 1981देखि के अरे संयुक्त राष्ट्रसङ्घले स्थापना गरेर यसलाई पिस डेको रूपमा एनाउन्स गरेको र त्यसबाट सुरुवात भएको अन्तर्राष्ट्रिय शान्ति दिवस आज हामी विभिन्न तहबाट नेपाल स्काउटले पनि विगत विश्व स्काउटले 2011मा स्थापना मेसेज अफ पिसलाई स्थापना गरेर सुरु गरेको यो पिसको भावनालाई प्रत्येक व्यक्ति व्यक्तिमा पुर्याउनको लागि जुन ढङ्गले स्काउटिङ अभियानबाट युवाहरू र बालबालिकाहरू मार्फत शान्तिलाई स्थापित गर्न, शान्तिलाई कुनै मान्छेहरू हिंसाबाट पीडित हुनु नपरोस् भन्ने सन्देश प्रवाह गर्नको लागि युवाहरू र बालबालिकाहरू मार्फत अगाडि बढाइएको यो पिसलाई हामी विगत 7 वर्षदेखि मेसेज अफ पिसले यो अर्गनाइज गर्दै अगाडि बढाएको कार्यक्रम आज विश्वका विभिन्न देशहरूमा स्काउटिङ अभियान मार्फत शान्ति दिवस मनाइरहेको अवसरमा हामी पनि आज यो आफ्नो हाम्रो सबैभन्दा महत्त्वपूर्ण स्थल, हामी यो के अरे सम्पदाले धनी भएको ठाउँमा उभिएर हामी हाम्रो शान्ति दिवस मनाइरहेका छौँ र यहाँहरूको सम्पूर्ण सहभागिता हुनुभएको छ। यहाँहरूलाई फेरि पनि हृदयदेखि हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र मैले आज अन्तर्राष्ट्रिय शान्ति दिवसको उपलक्ष्यमा हामी सम्पूर्ण व्यक्तिहरू हामी जातीयताको हामी अन्त्य, जातीय भेदभावको अन्त्य गर्दै विश्व शान्तिको एउटा बेटर वर्ल्ड निर्माण गर्नको लागि हामी लागि परेका छौँ र यसको लागि तपाईँ युवाहरू, तपाईँ बालबालिकाहरू, सम्पूर्ण स्काउटमा आबद्ध सम्पूर्ण सदस्यहरूले आज स्काउटको यो सन्देश प्रवाह गरेर प्रत्येक मान्छेहरूलाई कुनै पनि हिंसाबाट कुनै खालको हिंसा नहोस् भन्ने अभियानको रूपमा यो स्काउटलाई अगाडि बढाउने कुरामा हामी लागिरहेका छौँ र यो अभियानमा तपाईँहरू सहभागी हुनुभएको छ र तपाईँले सन्देश प्रवाह गरिरहनु भएको छ। नेपाली स्काउट आज यो तहमा पुगेको छ। आज धेरै अनुहारहरूलाई, युवाहरूको अनुहारहरू यहाँ देख्न पाइन्छ र धेरै स्काउटमा आबद्ध भएको युवाहरू र धेरै युवाहरूलाई आकर्षण गर्दै शान्तिको संवाहक बन्नको लागि यहाँहरूलाई आह्वान गर्नको लागि प्रत्येक ठाउँमा आफ्ना क्रुहरू मार्फत, आफ्ना ट्रुप्सहरू मार्फत तपाईँले यो अभियान लिएर जानुहुनेछ भन्ने पनि म नेपाल स्काउट तर्फबाट भन्न चाहन्छु। र साँच्ची नै आज हामी गौतम बुद्धले जन्मेको देश र आज त्यस देशलाई रिकग्नाइज गर्दै अन्तर्राष्ट्रिय पिस डेको रूपमा आज हामीले जुन ढङ्गले मनाउन पाएका छौँ, यो अभियान हामी प्रत्येक घर घरमा प्रत्येक बालबालिकाहरूको कुनै पनि हिंसाबाट पीडित नहुनु परोस् र कुनै खालको भेदभावको स्थिति नबनोस् र हामी सबैभन्दा के अरे उत्तम खालको संसार निर्माण गर्ने तहमा लाग्न पायोस् र त्यो अभियान स्काउटिङ शिक्षाले प्रदान गरोस् र स्काउटिङ अभियानले अगाडि बढाओस् भन्ने भन्न चाहन्छु। र अन्त्यमा तपाईँहरू सम्पूर्णलाई सहभागी भएको तहमा सहभागी हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई नेपाली स्काउटको साइनिङ गरेर तपाईँहरू सम्पूर्णलाई नेपाली स्काउटको साइन देखाएर विश्व शान्तिको अभियानलाई साथ दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र धन्यवाद।